यो चाहिँ मेरो मामको पुर्खान हो, मेरो आप्पाको आमा। उहाँलेको चाहिँ अब
के नाम हुनुहुन्थ्यो?
मामको नाम त मलाई त्यति याद भएन, मेमेको याद छ, मामको चाहिँ याद छैन।
मेमेको भन्नुहोस् त।
शेरबहादुर तामाङ
उहाँको चाहिँ
उयो हजुर।
मिसेस है। कुन चाहिँ सालमा खस्नु भएको थाहा छ?
यो अब यस्तो 40-50 वर्ष त भयो।
कति वर्ष भयो? भनेपछि तपाईँको उहाँ जो खस्नु भएको छ तपाईँको नाम, उहाँकै जमिन त हो यिनीहरू होइन?
हजुर हजुर हजुर, उसकै हो, उहाँले गर्दै गर्नु हामीले गरेको। अहिले
अहिले प्रब्लम चाहिँ के भइरहेको छ?
प्रब्लम चाहिँ अब मेरो यहाँ उयो थियो फुलझाडु अम्लिसो थियो मेरो, यहाँ हेर्नुहोस्, यी अम्लिसो मेरो खोलासम्म थियो, यहाँदेखि उता सबै थियो। म सालमा 40-50 हजार रुपियाँ खान्थेँ।
ओके,
ऊ मालिक पक्षले सब उखालिदियो। वा खै उसको अरे बाउले तिर्छ अरे, यहाँको एनएसएस उयो भन्छ के अरे त्यो
किन उखालेको? उसको हरे मतलब चाहिँ के? उसको हरे जमिन चाहिँ उसको भनेर।
जमिन उसको भन्दैछ, ट्याक्स उसले तिर्छ अरे, अन्त उसले उखाल्ने भन्यो। अन्त फेरि जमिन पुरा छ, पराएको छ।
अच्छा एकछिन, कहिले आएको थियो क्लेम गर्नु यो जमिन?
यो क्लेम गर्नु एक महिना प्राय भइ।
को मालिक को?
मालिक त अब थाहा भएन, मालिक यहाँ अहिले नयाँ आउनु भएको छ पहिला।
होइन, के को मालिक हो?
उहाँ चाहिँ यो अब चियापत्तीको मालिक। हजुर
भनेपछि यो तिनधारे कमानको फ्याक्ट्रीको चाहिँ म्यानेजमेन्ट आएर चाहिँ तपाईँको यो जुन चाहिँ जमिन छ यहाँदेखि पर जति पनि यो माटो देख्यो सबैमा चाहिँ के जो रोप्नु भएको थियो?
हजुर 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 हजुर। मेरो उयो थियो यहाँनिर अम्लिसोहरू थियो, खोलासम्म थियो।
अम्लिसो रोप्नु भएको थियो, त्यो चाहिँ उखालिदियो।
हजुर, सब उखालिदिनु भयो, हेर्नुहोस् केही छैन, उखालेर ऊ हर्दी रोप्नु भयो।
ओके, उखाल्यो। के रोपेको छ त्यसो भए?
उहाँहरूकै मालिक पक्षको हर्दी छ यहाँ।
आहा,
यो हर्दीहरू उखाल्नु, हेर्नुहोस्
भनेपछि यो टी गार्डनको जमिनको यतातिर हर्दी रोप्नु पाउँछ?
यहाँ हर्दी रोपेको छ। खै यो त फर्स्ट टाइम देख्यो,
हर्दी रोप्नु पाउँछ। तपाईँ त अब तपाईँलाई
हर्दी रोपेको त अहिलेसम्म मेरो चिया बगानको
फर्स्ट टाइम
एकछिन ल,
इतिहासमा यो प्रथमपल्ट होला।
देखेको यो पनि।
यत्रो वर्ष म 40 वर्ष लगभग ट्रेड युनियन गरेको भएँ।
यो हर्दी रोप्नु चाहिँ अब हजुर
अनि दार्जिलिङको सम्पूर्ण प्राय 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 टी गार्डनमा घुम्छु, बन्द गार्डनहरू पनि घुम्छु होइन। तर यो फर्स्ट टाइम हो चिया बगानबाट हर्दी रोप्यो भन्ने कुरा चाहिँ यसपालि नै हो सुनेको।
दाजु हर्दी देखाउनु त।
हजुर,
हर्दी
हर्दी हेर्नुहोस्, फेरि यो राम्रो ब्रान्चको भन्दैछ खै, हेर्नुहोस् राम्रो उयो क्वालिटीको।
ए चियापत्ती नरोपेर चाहिँ हर्दी रोपिदिएको खै एकछिन हेर्नु सक्छु हर्दी?
हजुर
जुन जमिन चाहिँ अकुपाई गरेर अहिले
ओके,
हजुर
टाइमिङ उनीहरूले यो मतलब मालिकको अन्डरमा छ भन्ने देखाउनुको लागि, तर अब यिनीहरूले सधैँभरिको लागि हर्दी रोपेर यसको केही उब्जनी गर्छ भन्नु त छैन, तर यहाँदेखि उसको फ्युचरको केही प्लान हुनसक्छ, यही नै हो उनीहरूको इन्टेन्सन। अनि म योभन्दा केही महिना अगाडि मात्रै हामी हाम्रो चिफ कन्भेनरसँग हामी यो एरियामा यहाँ योगेश भाइहरूको साथमा हामीहरू यो घुम्न आउँदाखेरि यहाँबाट यहाँ विकास भएर आउनुभएको थियो र यहाँ चाहिँ हामीलाई एकदमै ठुलो प्रब्लम भइरहेछ भन्दाखेरि के भयो भन्दा चाहिँ हाम्रो जमिन चाहिँ मालिकले लिएर चाहिँ मेरो जति पनि अम्लिसो बारीहरू थियो सबै उखालेर मैले वर्षमा 30,000 सम्मको चाहिँ मैले उब्जनी हुन्थ्यो र यो चाहिँ मेरो सबै उठाएर बर्बाद बनाएर अहिले हर्दी रोप्नु सुरु गरेको छ भनेर उहाँले भन्नुभएपछि हामी फेरि 2-4 दिनपछि म साथै यहाँ भाइहरू यहाँ तिनधारेको हाम्रो प्रतिनिधि साथीहरू म्यानेजरलाई भेट्न आएको थियौँ र उहाँसँग हामीले बात गऱ्यौँ। बात गर्दाखेरि उहाँले भन्यो ठिकै छ, गल्ती भयो, तर अब उपरान्त हामी त्यो जब जमिन छोडिदिन्छौँ, विकासको नाममा छोडिदिन्छौँ भनेर हामीलाई वचन दिनुभएको थियो। तर 2 दिन 3 दिन बादमा फेरि उहाँहरूले बाहिरबाट मान्छे ल्याएर फेरि यो हर्दी लगाउने काम गर्यो भनेर फेरि उहाँहरूबाट रिपोर्ट हामीलाई जुन प्रकारको रिपोर्ट आयो र त्यसै को लागि आज हामी म्यानेजरसँग बस्छौँ। किनभने यो त खासमा के हो भनेदेखि जुन 19को जुन त्यो जमिन 15% जमिन चिया बगानको 15% जमिन अकुपाई गर्ने अब जुन एउटा थियो होइन उद्योगपतिहरूलाई दिने, त्यहाँदेखि फेरि 23मा आयो 19 30% भयो र त्यसको हामी सम्पूर्ण युनियनको पक्षबाट हाम्रो पार्टीको पक्षबाट पनि यसको घोर विरोध गर्दछ।
30 भयो।
किन जो चाहिँ पुर्खौदेखि हाम्रो पूर्वजदेखि आएर कमाइ खाएको जमिन हाम्रो हामीलाई चाहिँ 5 डिसिमल दिने अनि यो उद्योगपतिहरू कहाँ कहाँकोलाई चाहिँ कसरी 30% भन्ने, अनि त्यसमा क्लजमा लेखिएको छ कि त्यो त्यसैमा पनि 30% या 15%मा पनि टी बुस उखाल्नु पाउँदैन भन्ने छ। अनि जुनै भिलेज अनयुज ल्यान्ड मात्रै भने अर्को कुरो त्यसमा ट्राइबलहरूको त जमिन छुँदै छुँदैन भने त विकास त स्वयं ट्राइबल हो।
अनयुज्ड ल्यान्ड मात्रै। ओके,
अन्त यस्तो प्रकारले आज तिनधारेमा गर्दैछ भोलिकोदेखि अरू गार्डनमा पनि त हुनसक्छ र
तपाईँ तामाङ है? ओके,
तर
यसको हामी घोर विरोध गर्छौँ।
भनेपछि आज तपाईँहरूले के गर्नुहुन्छ?
हजुर, आज यहाँ सरहरू आउनु भएको छ, यहाँ भाइहरू हामी सबैजना आएको छौँ है।
आज म्यानेजमेन्टलाई भेट्ने हो।
आज गएर चाहिँ म्यानेजमेन्टलाई भेटेर म्यानेजरलाई फेरि एकपल्ट जानकारी गराउँछौँ।
तपाईँहरूको डिमान्ड चाहिँ के?
डिमान्ड चाहिँ के छ भन्दाखेरि यो विकास तामाङको पुस्तौनी जमिन चाहिँ फर्काइदिनुपर्छ।
म विकास तामाङ, तिनधारे टी एस्टेट बासिन्दा। म मेरो पुस्तानी बारी थियो यहाँ, मेरो बाजे बोजूले गरेको अम्लिसो थियो। म सालमा 30-40 हजार 50 हजारसम्म पाउँथेँ। अब त्यो पनि उखालेर लानुभयो मालिक पक्षले। मेरो अब केही छैन, मेरो बाख्रा थियो, घाँसहरू काट्थेँ, अब केही छैन मेरो होइन। अब मलाई चाहिँ न्याय चाहिएको छ।
यसबाट चाहिँ तपाईँले कति कमाउनुहुन्थ्यो कुचो?
म 40-50 हजार कमाउँथेँ।
यो म्यानेजमेन्टले तपाईँको यो जग्गा हडपेको चाहिँ कति वर्ष भयो?
यो हडापेको बेसी भएको छैन, एक महिना पनि भएको, एक महिना जस्तो भयो।
हजुर, अन्त सुन्नुमा आयो कि के भन्छ तपाईँलाई पुलिस केसहरू पनि, पुलिस पनि उयो गर्छु भन्ने धम्कीहरू,
हजुर, उसको यो उयो तिर्छ अरे, ट्याक्स तिर्छु, म त पुलिस लगाएर पनि उखाल्छु भन्छ।
भनेपछि तपाईँलाई पुलिसको धम्कीहरू पनि दिएको थियो।
हजुर, पहिला दिएको हो।
र आज जुन चाहिँ यहाँनिर अब हाम्रो आइजिजिएफको पार्टीको ट्रेड युनियन जुन चाहिँ गर्नु आँटेको छ आज है, यसलाई लिएर तपाईँ के भन्नुहुन्छ?
हजुर, अब म त अब न्याय चाहिन्छ मलाई। अब उनीहरू सरहरूलाई दिएको छु, अब उनीहरूले हामीलाई मेरो अब हामी त त्यस्तो जान्दिनँ, हामीलाई त न्याय चाहिएको छ। मेरो त्यत्रो दुनियाँले दिएको छ, मेरो बारी हो। अब यसमा त अब सरहरूले गरिदिनु पर्यो। अजय सरलाई नै मैले जिम्मा दिएको छु, पार्टीलाई नै विश्वास पनि छ उहाँले गरिदिन्छ भन्ने पुरा आशा राखेको छु।